चलचित्र सरौतोको पहिलो गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसार गर्दै सार्वजनिक गरेको छ। छायाकार हरि हुमागाईको डेब्यू निर्देशनमा एक्सन लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र सरौतोमा समावेश गीत कुले दाईलाई सार्वजनिक गरेको हो। उक्त गीतलाई बुधबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो।
हामी रिलिज डेट तय गरिसकेका छौँ। अब हामी तपाईँहरूमाझ आउँदैछौँ। फिल्म तयार भयो, यस्तो बनाएको छ, उस्तो बनाएको छ भन्ने दिन आज। सरौतो भनेको सुपारी काट्ने जुन हतियार हुन्छ त्यसलाई हामी सरौतो भन्छौँ। यही सरौतो कस्तो बन्या होला भन्ने यहाँहरूलाई लाग्ला। म यो फिल्मको जनरा पनि भनिदिइहाल्छु। अब नामले नै एक्सन ल्याउँछ, त्यो नाममा आउँछ। एक्सन त गजबै छ, एउटा लेभल नै माथि छ भन्छु एक्सनको हिसाबमा कुरा गर्दा, जुन रूपमा एक्सन मुभी यहाँहरूले हेर्दै आउनु भएको छ। अब रिभेन्ज एक्सन स्टोरी हो यो। अब लभका कुरा, परिवारका कुरा, अन्य कथा जोड्ने उन्ने कुराहरू भने चाहिँ तपाईँहरूले फिल्मबाट राम्रोसँग बुझ्नुहुन्छ, हेरिसकेपछि थाहा पाउनुहुन्छ। अहिलेका लागि यो चाहिँ एक्सन जनरामा बनेको फिल्म हो र यसको स्टोरीको वान लाइनको कुरा गर्दा रिभेन्ज स्टोरी हो। र फिल्म हेर्ने मिति पनि तय भइसकेको छ, कार्तिक 22। कार्तिक 22मा यो फिल्म अल नेपाल रिलिज हुँदैछ, नोभेम्बर 8, 2019 अङ्ग्रेजी मिति अनुसार। र नेपालमा चल्नुभन्दा अगाडि सरौतो अस्ट्रेलियामा प्रिमियर हुँदैछ, अस्ट्रेलियामा चल्दैछ, अस्ट्रेलियापछि युकेमा चल्दैछ, युकेपछि कतारमा चल्दैछ, अमेरिकामा चल्दैछ र अन्य देशहरू पनि तय भइसकेको छ सरौतो चल्नका लागि। सरौतोको गीत रिलिज गर्दैछौँ भनेर हामीले यहाँहरूलाई भनेका छौँ। आज गीत त रिलिज गर्छौँ नै, गीत सँगसँगै एउटा खास कुरा सरौतोको बारेमा तपाईँहरूलाई भन्ने भएको छौँ, देखाउने पनि भएको छौँ। फिल्म सरौतोको टिम प्रोडक्सनमा वीरञ्जना इन्टरटेनमेन्ट र वीरञ्जना इन्टरटेनमेन्ट सुरुवात गर्दैछ फिल्म बनाउनका लागि, फिल्म मेकिङमा अगाडि बढ्दछ यो ब्यानर। र वीरञ्जना इन्टरटेनमेन्टले सुरुवात सरौतोबाट गरेका छ, यस पछाडि हेलो जिन्दगी अब वीरञ्जनाबाट आउँदैछ। र वीरञ्जना भन्ने बित्तिकै सृजना जोशी भनेको त्यति पुरानो उहाँ सञ्चारकर्मी हुनुहुन्छ। In association with Rising Film हरिले सयौँ एडहरू खिच्या छ, टिभीसी सयौँ भिडियोहरू खिच्या छ, फिल्म दर्जनौँ फिल्महरू खिच्या छ। अब यो सम्पूर्ण कुराको अनुभव हासिल गरेर फिल्म डिरेक्टर भएको छ र पहिलो फिल्म हो सरौतो हरिको। हिजै मात्र जन्मदिन हरिको र यो साताभरि जन्मदिन मनाउने अभियान छ र आज पनि जन्मदिन भन्दा फरक पर्दैन। Happy birthday Hari. सिनेमेटोग्राफरमा उत्तम हुमागाई। त्यसपछि यो फिल्मको ब्याकग्राउन्ड स्कोरमा ग्लिटर्स स्टुडियो सुरज र सुमन। अब फिल्मको कलरिस्ट प्रवीण मानन्दर, जो भिएफएक्समा पनि हुनुहुन्छ प्रवीण मानन्दर, र प्रोडक्सन म्यानेजरमा राजन हुमागाई, असिस्टेन्ट प्रोडक्सन म्यानेजरमा विक्रम केसी र अजय हुमागाई, असिस्टेन्ट डिरेक्टर्समा गौरव ध्वज खड्का, आशिष नेपाल, डिजिटल पब्लिसिटीमा रोयल भीमसेन राजनजी, त्यस्तै पुष्पन प्रधान अर्को सशक्त गायक सङ्गीतकार, Kamal Khatri melodious singer composer Kamal, स्टेजमा कमल चढेपछि सकियो कमल। मैले कम्पोजर चिनाएँ। अब सिङ्गरको कुरा मिलन नेवार, मिलनजी। एकजना गायिका पनि हुनुहुन्छ श्रेया सोताङ, अरू नाम मैले लिइहालेँ। कोरियोग्राफरको कुरा गरौँ, जुन गीत आज हामी हेर्दैछौँ, निशिला शाक्य। अब फाइटको कुरा आयो भने पनि हरिको नाम जोडिन्छ। कलाकार को को हुनुहुन्छ भन्दा सुमी मोक्तान मिस। यो फिल्ममा हुनुहुन्छ युवराज लामा, धेरै पछि फिल्ममा देखिनु भएको छ युवराज दाई, आदरणीय व्यक्तित्व, सिनियर कलाकार, फिल्म मेकर युवराज दाई। धीरेन शाक्य, एक समयको चर्चित नायक धीरेन शाक्य। अरुणा कार्की अर्को कलाकार, अरुणाजी। कलाकारमा हुनुहुन्छ लियो ट्याङ्क, लियोजी उहाँ विदेश हुनुहुन्छ लियोजी। त्यस्तै चाँदनी मोक्तान, सम्पदा दाहाल, सम्पदाजी, प्रतीक दुलाल, मनोज तामाङ, शुभाङ्गम शाह। मैले यो सरस्वती सबै नाम लिएँ, यहाँहरूलाई चिनाएँ। अब फोटो एकचोटि खिचौँ त सरौतो टिमको। अब उपस्थितिको हिसाबमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, म केही नाम लिन्छु, प्रतिनिधित्व गर्ने नाम। हामी माझ हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष सन्तवीर लामाज्यू। र सन्तवीर सरको अलिकति छोटो मात्र एउटा अर्को कुरा जोडौँ।
नायिका सुमी मोक्तानको उहाँ बुबा हुनुहुन्छ। अब उपस्थितिको हिसाबमा कुरा गर्दा छ माया छपक्कैको त्यो छपक्कै माया लाउने टिम मैले देखेको छु। दीपक राज गिरी, केदार घिमिरे माग्ने बुढो, त्यस्तै विजय लामा, हाम्रो सिङ्गर विजय लामा, यो उपस्थितिका लागि thank you. हाम्रो अर्को नायक हुनुहुन्छ मनिष श्रेष्ठ, मनिषजी उपस्थितिका लागि thank you. रेशम बगाले, रेशमजी यो उपस्थितिका लागि thank you so much, पछाडि हुनुहुन्छ। र अङ्गद बस्नेत छेत्री, अङ्गदजी thank you यो उपस्थितिका लागि। राजेश रोय, राजेशजी, पुष्प अर्याल।
लोकशैलीको कुले दाई बोलको गीतमा कुटुमा कुटु, सुर्के थली खोइ, गोजीमा दाम छैन लगायत चर्चित गीतहरू नेपाली गीत सङ्गीतको बजारमा दिइसकेका चर्चित गायक तथा सङ्गीतकार राजन राज सिवाकोटीको शब्द, सङ्गीत तथा स्वर रहेको छ भने गायक तथा सङ्गीतकार राजन राजलाई गायनमा गायिका मिलन नेवारले साथ दिएकी छिन्। निलिसा साक्यको कोरियोग्राफी रहेको उक्त गीतको भिडियोमा नायिका सुमी मोक्तान र नायक सन्नी सिंहमाथि छायाङ्कन गरिएको छ।
सुरुदेखि नै लोकशैलीको गीतहरू गर्ने क्रममा मलाई लगभग लगभग यही नै यस्तै खालको गीतको लागि नै अफर आउँछ र त्यस्तै गरिरहेको छु। यसको दोषी सबै दीपक दाई हुनुहुन्छ। दीपक दाईलाई thank you very much भन्न चाहन्छु, केदारजी, दीपक दाई। र फेरि पनि कोसिस गरेको छु, यहाँहरूको माया आशीर्वाद पाउँछु भन्ने विश्वास छ। हाम्रो नेपाली मौलिक भाकालाई, मौलिक शब्द सङ्गीतलाई यहाँहरूले सक्दो प्रमोट गरिदिनु भएको छ, संसारभरि पुर्याइदिनु भएको छ। सम्पूर्ण पत्रकार साथीहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब गीत पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो, राम्रो नराम्रो भन्ने कुरा त दर्शक श्रोताहरूको नजरमा परेपछि हुने कुरा हो।
त्यो उहाँको एकदमै राम्रो लाग्यो मलाई। गीतसहित गीत हेर्दासम्म अर्कै संसारमा पुगेको जस्तो फिल भयो। त्यो साँच्चैको त्यो रमाइलो माहौल भयो जस्तो लाग्यो। र अहिलेदेखि नै तपाईँहरूलाई एकदम शुभकामना छ। र मेरो पनि कम्पोज छ, मेरो पनि गीत छ यसमा, श्रेयाजी र मैले गाएको छु। मैले पनि आफ्नो प्रचार गरिदिइहालेको, अब त्यो गीत पनि आउँछ होला चाँडै। र अहिलेको लागि चाहिँ सम्पूर्ण सरौतो टिमलाई नै एकदमै बधाई शुभकामना दिन चाहन्छु। Thank you so much.
Actually thank you so much भन्न चाहन्छु। हरि दाईसँग मैले धेरै अगाडिदेखि नै काम गरेको छु, एकदमै my dear मान्छे हुनुहुन्छ र अलवेज मलाई थाहा छ पक्कै पनि सबैजनाले नै उहाँलाई माया गर्नुहुन्छ। र राजन राज दादाको कुरा गर्दाखेरि चाहिँ सायद इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मेरो बेस्ट फ्रेन्ड सायद त्यो मुभीमा मैले फर्स्ट काम गरेको हो, जुन कि मैले मेरो एल्बमै रिलिज गरेको थिइनँ र आज फेरि सरौतो टिमसँग, दादासँग, हरि दाईसँग, सुमीजी सबैसँग आज काम गर्ने मौका पाएको छु। मेरो लागि चाहिँ यो आजको यो गीत एउटा कमब्याकको हिसाबले नै लिएको छु मैले। So thank you so much भन्न चाहन्छु। धेरै धेरै शुभकामना सरौतो टिमलाई।
गीत सार्वजनिक कार्यक्रममा निर्माता तथा कलाकार दीपक राज गिरी, केदार घिमिरे, अभिनेता मनिष श्रेष्ठ, निर्देशक तथा कलाकार आसिफ शाह लगायतको उपस्थित रहेको थियो।
भाषा चाहिँ हराएर गोताखोरले खोज्नुपर्ने अवस्था जहिले आउँछ त्यतिखेर चाहिँ राजन राज शिवाकोटीलाई खोजिन्छ। त्यतिखेर अब उहाँको पनि भित्तामा फोटो मात्रै हुन्छ होला, होइन? त्यसैले यो एकदमै ठुलो काम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद। र यो सरौतो टिमलाई यो गीत लगायत यो चलचित्रको लागि नै म धेरै धेरै शुभकामना दिन चाहन्छु।
छ माया छपकेमा पनि हामी एकदमै धेरै प्रभावित भयौँ उहाँको कामदेखि, एकदमै डेडिकेटेड, बिहानदेखि बेलुकासम्म एकदम समर्पित। यो सर्ट भयो होला हरिजी भन्दाखेरि होइन दाइ एउटा फेरि लिउँ भनेर बार बार यो हाम्रो माङ्गेजी त दाइ यो हरिले फेरि लिन्छ, कट भनेपछि म भागिहाल्छु भनेर। र यो सरौतो पनि एक किसिमले हाम्रै फिल्म हो र यसलाई धेरै धेरै शुभकामना छ सबै कलाकार प्राविधिकहरूलाई धन्यवाद। र मलाई यहाँ आज आमन्त्रित गरेर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। माइक तपाईँलाई फिर्ता, तपाईँको लुगा राम्रो छ, मिलनजीले मात्र राम्रो देखाए होइन, मलाई पनि राम्रै लागेको छ। तपाईँ टाउकोदेखि खुट्टासम्मै राम्रो देख्नु भएको छ आज।
हरि भाइ छ, यो सरौतो टिमको लागि मेरो तर्फबाट मुरी मुरी बधाई, यो कङ्ग्रेचुलेसन। अर्को कुरा चाहिँ म यस्तो कार्यक्रममा चाहिँ 3 पटक मात्र आएको छु, 2 पटक यहाँ म चाहिँ अलिकति हाम्रो मिरा राई बहिनीकै कुरा गर्दाखेरि स्पोर्ट्स सेक्टरको पऱ्यो क्या, उहाँ पनि, म पनि माउन्टेन सेक्टरको। यो फिल्मबाट मैले दुई तिनवटा कहिलेकाहीँ खिचेर ल्याएको भिडियोहरू देखाउँदै थियो कि सबभन्दा नेपालीपन आएको छ एउटा कुरा, जुन हाम्रो राज गिरीजीले भन्नुभएको, जस्तै कता कता नेपाली फिल्मको नेपाली स्वर सुन्नुलाई बजारमा करिब करिब हराइसकेको थियो। अहिले नेपाली कलाकारहरूले राम्रोसँग डेभलप गर्नुभएको छ। यो निकट भविष्यसम्म राम्रोसँग नेसनल इन्टरनेसनल च्यालेन्जको रूपमा नेपालीले अगाडि बढाउनु पर्छ। अर्को कुरा, म हिमाल क्षेत्रमै काम गर्ने भएकोले अस्ति मेको 22 र 23 तारिक यहाँहरूले सुन्नुभएको छ सगरमाथामा ट्राफिक जाम भन्ने कुरा। त्यो ट्राफिक जाम चाहिँ ह्युमन जाम चाहिँ सगरमाथा यति पपुलर संसारबाट हिमाल चढ्नुको लागि बाटो नपाएर जाम भएको। निकट भविष्यमा नेपाली फिल्म यहाँ जुन चाहिँ सरौतो फिल्मले पनि यो सगरमाथा जस्तै हलहरूमा चाहिँ बस्नु नसक्नेसम्म जाम होस् नेपाली फिल्ममा। र यो मात्रै नभएर सबै यो हलमा बस्नुभएको अग्रज व्यक्तिहरूले बनाउनु भएको छ आफ्नो सिप, आफ्नो कल्चर, आफ्नो सबै कुरालाई समेटेर म सबैजनालाई अहिले मात्रै होइन निकट भविष्यसम्म सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। र फिल्म लाइनमा मैले त यङ केटाकेटीले मात्रै खेल्ने ठाउँ हो कि भनेको त हामी बुढेसकालको मान्छेले पनि कता कता ठाउँ पाउने देखेकोले म पनि हिमाल छोडेर यता यता लाग्नुपर्छ कि भन्ने फिल पनि भएको छ। Thank you very much यहाँ मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा।
चलचित्र सरौतोको निर्माण टिमले चलचित्र सरौतो रिभेन्ज स्टोरीमा निर्माण भएको बताएका छन्। Biranjana entertainment, square one creation, rising films and glitter films स्टुडियोको ब्यानरमा निर्माण भएको उक्त चलचित्रको कार्यकारी निर्मातामा सिर्जना जोशी र लक्ष्मी कुमारी तामाङ रहेका छन्। शङ्कर महर्जनको एक्सन, राघव कृष्ण गौतमको लेखन, उत्तम हुमागाईको छायाङ्कन, राजनराज शिवकोटी, पुष्पन प्रधान, कमल खत्री, कोशी छेत्रीको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन, निलिसा शाक्यको नृत्य रहेको छ। कार्तिक 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रमा सुमी र सन्नीका अलावा विजय लामा, युवराज लामा, धीरण शाक्य, अमिर गौतम, अरुणा कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ।
सरौतोको बारेमा छोटो कुरा गर्दा धेरै मेहनत गरेर हरिले बनाएको फिल्म हो, एकदमै मेहनत गरेर बनाएको छ। र यो फिल्म चाहिँ एक्सन फिल्म हो र जुन खालको अहिले आएको ट्रेन्डभन्दा अलि फरक खालको फिल्म पाइन्छ। मैले पनि यसमा काम गर्ने मौका पाएँ। अब जुन तरिकाले हरिले मलाई प्रेजेन्ट गरेको छ, अरू आर्टिस्टहरूलाई प्रेजेन्ट गरेको छ, उसले चाहिँ बिल्कुलै नयाँ ढङ्गबाट उसले आजसम्म जति पनि अनुभव छ त्योभन्दा फरक ढङ्गबाट उसले चाहिँ प्रेजेन्ट गरेको छ। त्यसले गर्दा म चाहिँ धेरै नै आशावादी छु यो फिल्मबाट र हरिको कामबाट। हरि जहाँसम्म लाग्छ पहिलो डाइरेक्सनमै यति राम्रो सफलता चढ्न सक्छ जस्तो मैले सोचेको थिइनँ। जब काम गर्दै गइसकेपछि तपाईँहरूले पनि भन्नुहुन्छ वाह हरि, एकचोटि तपाईँहरूले पनि भन्नुहुन्छ।
अनि मैले यो मुभीको भन्नुपर्दाखेरि मैले फोक सङ चाहिँ कहिले गरेको थिइनँ, यो मुभीमा गर्न पाएँ। अब हरि दाइलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु, मुभीमा धन्यवाद पनि चाहन्छु होइन। अनि हजुर इमोसनल भन्दा पनि अब अलिक हरि दाइले मलाई एकदम सपोर्ट गर्नुभएको थियो यो मुभीको बेलामा होइन। अनि एउटा लिडरमा हुने क्वालिटी मैले हरि दाइमा पाएँ। अनि पुरै कुल होइन हाम्रो हरि दाइ, thank you. अनि सुमीले एकदम हेल्प गरेको थियो मलाई, thank you. अनि यहाँ सबैजनालाई यहाँ आइदिनु भयो, धन्यवाद। अनि सरौतो टिमलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन, thank you, यति भन्न चाहन्छु।
आएँ। आज चाहिँ विश्वास गर्दैछु म, मेरो लागि दिपक दाई, केदार दाई, हाम्रो सन्तवीर सर, यहाँ उपस्थित जतिजना पनि सबैजना देखिरहेको छु। मलाई लास्ट मोमेन्टमा एकदमै धेरै हेल्प गर्ने मेरो सिर्जना दिदी, thank you so much. बाँकी मेरो यहाँ उपस्थित अग्रज सबैजनालाई नमन। अनि अघि भने जस्तै कमल दाईले एकदम धेरै दुःख गरिदिनु भएको छ, राजन दाईले दुःख गरिदिनु भएको छ, तर देख्ने बेलामा सबले मलाई तारिफ गर्नुभयो, thank you so much त्यसको लागि। तर तपाईँहरूलाई पनि मैले तारिफ गर्न त्यति कम छ जस्तो लाग्दैन, किनभने मैले केही आइडिया गरेँ होला, तर बाँकी सबै हामी सबैजनाले नै दुःख गरे हो होइन। त्यही भएर चाहिँ म सबैजनालाई thank you भन्न चाहन्छु। र बाँकी सुमीले भने जस्तै छमाया छपक्कैको टिम यहाँ उभिएको देख्दा म एकदमै एकदमै खुसी छु। दिपक दाई, माग्ने दाई, हिजो मेरो लाइफको मैले भनेको थिएँ पहिलो एकदम मेमोरी त्यो कहिले पनि जाँदैन, त्यो दिन मेरो लागि उहाँहरूले देखाइदिनु भयो। आज यहाँसम्म मायाको लागि यहाँसम्म आइदिनु भयो, thank you so much.
Thank my dad for being here and saying such wonderful words. Thank you, Daddy. है।